सो welcome traders, आज म तपाईहरुलाई यो भिडियोमा मेरो यो ट्रेडको लजिक एन्ड साइकोलोजी एक्सप्लेन गर्नेछु है। मैले यो ट्रेड हिजो गोल्डमा लन्डन सेसनमा चाहिँ ल्याएको थिएँ। अब यो ट्रेडमा मैले 80 पिप्स क्याप्चर गरेको छु र यो भिडियोमा म तपाईहरुलाई भन्नेछु मैले कुन साइकोलोजीमा मैले यो ट्रेड लिएँ, मैले यो ट्रेड लिनुभन्दा अगाडि मैले मार्केटको बिहेभियरलाई कसरी बुझेँ, रिटेल ट्रेडर्सहरूको बिहेभियरलाई कसरी बुझेँ, एउटा स्मार्ट मनी कन्सेप्ट ट्रेड हान्नेको बिहेभियरलाई कसरी बुझेँ, आइसिटी ट्रेडरको भयो, प्राइस एक्सन ट्रेडरको भयो, तिनीहरूको बिहेभियरलाई, तिनीहरूको इमोसन्सलाई, तिनीहरूको थिङ्किङलाई, तिनीहरूको माइन्डलाई बुझेर मैले कसरी यो ट्रेड प्लान गरेँ, सबै कुरो डिटेलमा म तपाईहरुलाई यो भिडियोमा चाहिँ भन्दैछु है। र मैले आफै ट्रेडिङ गरेको हेर्नु 6 वर्ष भइसकेको छ र मेरो आफैमा कुनै पनि strategy, entry model, entry pattern, key level भन्ने मेरो केही पनि छैन है। सो यो ट्रेडमा आफै कुनै पनि स्ट्राटेजी सेटअप्स केही पनि छैन। सिम्पल मैले रिटेल ट्रेडर्सहरूको एउटा माइन्डलाई बुझेर, तिनीहरूको थिङ्किङलाई बुझेर, तिनीहरूको एउटा इमोसन्सलाई बुझेर मैले यो ट्रेड प्लान गरेको है। र तपाईँलाई पनि एक्चुअलमा ट्रेडिङमा सक्सेसफुल बन्नु छ भने तपाईँहरूलाई साइकोलोजीमा फोकस गर्नु नै पर्छ। Psychology, risk management, money management तपाईँलाई चाहिने भनेको यही तीनवटा कुरो हो। यही तीनवटा कुरोले तपाईँलाई के बनाउँछ भन्दा सक्सेसफुल बनाउँछ है। अब जुन ट्रेडरले जसले ट्रेडिङमा पैसा कमाएकै छैन तिनीहरूले तपाईँलाई भन्छ कि यो इन्ट्री मोडलमा फोकस गर, म यो स्ट्राटेजी ट्रेड गर्छु, आऊ न मेरो कोर्स ल्याऊ, त्यस्तो तपाईँहरूलाई धेरैले भन्छ। जसले एक्चुअलमा ट्रेडिङदेखि पैसा कमाएकै छैन र उनीहरूको घर नै कोर्स बेचेर चल्छ, त्यस्तो धेरै ढाबा फेक ट्रेडरहरूलाई तपाईँहरूले पाउनुहुन्छ जसले भन्छ है ट्रेडिङ भनेको सबै कुरो स्ट्राटेजी हो, इन्ट्री मोडल हो। तर एटलास तपाईँलाई बुझ्नु पर्यो, तपाईँ जति पनि अहिले पनि स्ट्राटेजीको पछि भाग्नु, तपाईँ 100 जनाको मेन्टरसिप लिनु जसले स्ट्राटेजी बेचिरहेछ, 1 लाखको मेन्टरसिप लिनु, 2 लाखको मेन्टरसिप लिनु, तर एटलास तपाईँलाई म जस्तो एनालाइसिस गरेर ट्रेड लिनु नै पर्छ। यो म 101% ग्यारेन्टी लिएर भन्नेछु। यो भिडियो युट्युबमा जहिलेको लागि हुन्छ, तपाईँ अहिले पनि स्ट्राटेजीको पछि भाग्नुभयो, यो भिडियो हेरिसकेपछि अहिले पनि इन्ट्री मोडल पछि भाग्नुभयो भनिसकेपछि तपाईँ कहिले पनि ट्रेडिङमा एउटा सक्सेसफुल ट्रेडर बन्न सक्नुहुन्न। जति पनि एउटा सक्सेसफुल ट्रेडर जसले ट्रेडिङदेखि पैसा कमाएको छन् है, तिनीहरूलाई सोध्नु एटलास सक्सेसफुल बन्न के चाहिन्छ, उनीहरूले त्यही भन्छन्, focus on psychology, risk management, money management है। कहिले पनि उनीहरूको मुखदेखि ए यो इन्ट्री मोडल, यो सेटअप है, यो त्यो तपाईँहरू त्यस्तो केही पनि सुन्नु हुँदैन। र जसले पैसा कमाएकै छैन आफ्नो मेन्टरसिप बेच्न, आफ्नो कोर्स बेच्न तपाईँलाई भनिरहेको छ है। सो त्यो तपाईँहरूलाई पनि बुझ्नु पर्यो, एटलास तपाईँमा एउटा म्याचुरिटी हुनु पर्यो अनि मात्रै मार्केटले पैसा दिन्छ है। एउटा म्याच्योर ट्रेडरलाई जसको एउटा माइन्डसेट राम्रो छ उनीहरूलाई मात्रै के दिने हो, मार्केटले पैसा दिने हो है। त्यो पनि तपाईँले के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। अब कुरा गरौँ मेरो यो ट्रेडको लजिक एन्ड साइकोलोजीसँग है। अब सबभन्दा सुरुमा मैले यो ट्रेड लन्डन सेसनमा ल्याएको थिएँ। अब लन्डन सेसन है 11:45 AM, 11:45 AM देखि के हुन्छ भन्दा स्टार्ट हुन्छ है। जस्तो यहाँ मैले मार्क गरेँ, यहाँदेखि लन्डन सेसन के भएको छ भन्दा स्टार्ट भएको छ। र मैले बाई किन गरेँ भन्दा सबभन्दा सुरुमा मैले यहाँ के हेरेँ त, ए मार्केट यहाँ के रहेछ त, मार्केटले यसरी हेर्दा मार्केटले यो इम्पोर्टेन्ट ट्रेन्ड लाइनको मार्केटले के गर्यो भन्दा ब्रेक गर्यो। मार्केटले यसरी हेर्दा मार्केटले यहाँ एउटा इम्पोर्टेन्ट ट्रेन्ड लाइनको यसरी ब्रेक गरेको छ, प्लस मार्केटले एउटा सपोर्टको ब्रेक गरिदियो। यहाँको इन्ट्री गर्छन् त यो इम्पोर्टेन्ट ट्रेन्ड लाइनको ब्रेक हेरेर, यो एउटा सपोर्टको ब्रेक हेरेर यहाँको इन्ट्री गर्छन् सेलर्स, किनभने तिनीहरूले त्यही सिकेको हुन्छन् है, महँगो महँगो कोर्स लिएर त्यही आफ्नो मेन्टरदेखि सिकेका हुन्छन् कि कुनै पनि इम्पोर्टेन्ट ट्रेन्ड लाइन ब्रेक भइरहेछ, ट्रेन्ड लाइनसँग कुनै पनि सपोर्ट पनि परिरहेछ, इम्पोर्टेन्ट लेभल्सहरू ब्रेक भइरहेछ, त्यहाँ हामीलाई सेल गर्नुपर्छ, अब रिटेस्टमा सेल गर्नुपर्छ, त्यही ट्रेडरहरूले सिक्ने हो। अब यहीँ ट्रेडरहरू यहाँ के गर्छन् भन्दा सेल गर्छन्, किनभने इम्पोर्टेन्ट लेभलहरूको के भएको छ भन्दा ब्रेकडाउन भएको छ है। अब यहाँ सेल गर्छन्, अब मेन्टरले त्यही तपाईँलाई सिकाउने इम्पोर्टेन्ट लेभल ब्रेक भयो, यो तपाईँहरूको सेफेस्ट इन्ट्री हुँदैन, सेफेस्ट इन्ट्री जहिले पनि रिटेस्टमा हुने हो। सो यहाँ सेल गर्नुपर्छ, क्यान्डलस्टिक कन्फ्लुएन्स लिएर यहाँ सेल गर्नुपर्छ भनेर त्यही तपाईँहरू महँगो महँगो कोर्समा तपाईँहरू सिक्नुहुन्छ है। एटलास मार्केटले के गरिदिन्छ, जहाँ तपाईँहरू सेल गर्नुहुन्छ स्टप लस तपाईँहरूले माथि लगाउनुहुन्छ, स्टप लस मार्केटले के गरिदिन्छ भन्दा खाइदिन्छ है। त्यसपछि मैले त्यही हेरेको हो। अब जुन पनि ट्रेडरहरू यहाँ के गरेको छन् भन्दा यसरी सेल गरेको छन्। अब कुनै पनि ट्रेन्ड लाइन ब्रेकआउट, एउटा सपोर्ट ब्रेकआउटमा बिगिनर ट्रेडरहरू सेल गर्ने, किनभने तिनीहरू सुरु सुरुमा सबैको महँगो महँगो कोर्स लिएर तिनीहरूले त्यही सिक्ने हो, ब्रेकआउट भयो सेल गर, ब्रेकआउट भयो रिटेस्टमा सेल गर। सो यता बिगिनर ट्रेडरहरू सेल गर्ने हो। तर के बुझ्नु पर्यो, एउटा फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई जहिले पनि एउटा इन्टरमिडिएट ट्रेडरको स्टप लससँग के हुन्छ भन्दा फाइदा हुन्छ, बिगिनर ट्रेडरको स्टप लससँग फाइदा हुने होइन, किनभने अब 90% बिगिनर ट्रेडर पहिले कुरो डेमो ट्रेड नै गर्छन् है। सो 10% बिगिनर ट्रेडर के गर्छन् भन्दा एक्चुअल लाइभ एकाउन्टमा ट्रेड गर्छन्, तर तिनीहरूको लोट साइज के हुन्छ भन्दा क्यापिटल एकदम नै कम हुन्छ है। सो ओभरअल यता के गर्छन् भन्दा बिगिनर ट्रेडरहरू यहाँ के गर्छन् भन्दा सेल गर्छन्। किन सेल गर्छन्, उनीहरूले त्यही सिकाएको हुन्छन् कि सेल गर्नु पर्यो कोर्स लिएर महँगो महँगो। अब त्यसपछि मार्केटले यहाँ मैले के गरेको हेरेँ त, मार्केटले यिनीहरूको के गरिदियो भन्दा स्टप लस यसरी उडाइदियो है। जसले पनि यहाँ सेल गरेको छन् यता जुन पनि ट्रेडर यो इम्पोर्टेन्ट ट्रेन्ड लाइन, यो इम्पोर्टेन्ट रेजिस्टेन्स है, जहाँदेखि मार्केट प्रिभियसमा राम्रै उठाएको छ, राम्रै पिप्स प्राइस उठेको छ है, यो मार्केटले के दियो भन्दा ब्रेक दियो। अब रिटेस्टमै सेल गर्छ नि त, किन तिनीहरूले त्यही सिकाएको हुन्छ कि रिटेस्ट एउटा सेफेस्ट इन्ट्री हो है। अब जसले पनि यहाँ सेल गरेको छन् प्राइस एक्सन ट्रेडर, मार्केटले तिनीहरूको के गरिदियो भन्दा स्टप लस हिट गरिदियो। अब मार्केट के अब यिनीहरूको स्टप लस हिट गर्दै मार्केट यहाँदेखि माथि गइदिन्छ त? मार्केट यसरी माथि जाँदैन, किनभने मार्केटलाई कहिले पनि एउटा बिगिनर ट्रेडरको स्टप लससँग फाइदा हुँदैन। किनभने ब्रेकआउट कसले ट्रेड गर्छन्? बिगिनर ट्रेडरले मात्रै ब्रेकआउट ट्रेड गर्ने। मार्केटलाई कोसँग फाइदा हुन्छ त? जसलाई लिक्विडिटीको राम्रो नलेज छ, जसले लिक्विडिटीलाई बुझेको छन्, जसले मार्केट कसरी लिक्विडिटीमा हिँड्छ तिनीहरू बुझेको छन्, सो तिनीहरूसँग मार्केटलाई फाइदा हुने। अब मार्केटले यहाँ के दियो? यो ट्रेन्ड लाइनको यो ब्रेकआउट दियो, यो एउटा सपोर्टको ब्रेकआउट दियो, तर यो एउटा रेजिस्टेन्स पछि पनि प्राइस तल झर्न सकेको छैन। यो ब्रेकआउटले प्राइसलाई तल झार्न सकेको छैन। लास्टमा यो ब्रेकआउट के भइदियो भन्दा फेलियर भइदियो र मार्केटले के दियो भन्दा एउटा राम्रै बुलिस क्यान्डल क्लोजिङ दियो। अब त्यसपछि यो राम्रो बुलिस क्यान्डल क्लोजिङ दिएको हेरेर फेरि यहाँ ट्रेडरहरू यहाँ के गर्छन् भन्दा बाई गर्छन् नि त, किनभने ब्रेकआउट फेलियर भयो। अब यहाँ ट्र्याप ट्रेडिङ गर्नेहरू, लिक्विडिटी हेरेर ट्रेड गर्नेहरू यहाँ के गर्छन् भन्दा यसरी बाई गर्छन् कि जसले पनि यो ब्रेकआउटमा यहाँ जसले पनि सेल गरेको छन् सबैको स्टप लस कहाँ हुन्छ त भन्दा यो रेजिस्टेन्स माथि, यता सबैको के हुन्छ भन्दा स्टप लस हुन्छ है। अलरेडी मार्केट एकदम नै धेरै भोलेटाइल छ। मार्केट अब के भइदिन्छ भन्दा यहाँदेखि प्राइस के हुनसक्छ भन्दा माथि जान सक्छ भन्ने धेरै ट्रेडरहरूको पनि के हुन्छ भन्दा हिजो गोल्डमा लन्डनमा बी हुन्छ है, किनभने फन्डामेन्टल त गोल्डको बुलिस छ, जस्तो ट्रम्पले ट्राफिस है लगाइरहेछ है, यत्रो कन्ट्रिजहरूमा लगाएको छ, त्यो हेरेर अब त्यो त युएस इकोनोमीको लागि नराम्रो भयो भनिसकेपछि, अब युएसको लागि नराम्रो भनिसकेपछि गोल्डको लागि राम्रै हुन्छ है। सो त्यो हेरेर पनि धेरैजना ट्रेडरहरू त बाई साइड नै हुन्छ नि त है। अब हाम्रो के आएको थियो भन्दा अप्रिल 2मा हाम्रो राति न्युज थियो। सो अप्रिल 3मा त सबैजनाको भ्यू फन्डामेन्टल पनि गोल्डमा बुलिस नै छ, सो स्ट्रक्चर पनि बुलिस नै छ, सो बाई साइड नै हुन्छ नि त भ्यू। सो ओभरअल यता फेरि जसलाई लिक्विडिटीको नलेज छ, जसले फन्डामेन्टल मार्केटको बुझेको छन्, जसलाई थाहा छ न्युजले के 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 एफेक्ट गर्छ, तिनीहरू सबै यहाँ बाई गर्छन्। ट्र्याप ट्रेडिङ गर्ने, लिक्विडिटी हेरेर ट्रेड गर्ने, स्टप लस हेरेर ट्रेड गर्ने, अरू सबै यहाँ के गर्छन् भन्दा इन्ट्री गर्छन्। र म तपाईँलाई जहिले भन्छु कि अरूलाई आफूलाई अरूभन्दा डिफ्रेन्ट बनाउनु पर्यो, तर अरूलाई आफूभन्दा डिफ्रेन्ट बनाउनु भनेको अरूको अगेन्स्टमा ट्रेड लिने होइन है, त्यो तपाईँलाई बुझ्नु पर्यो। अरूको अगेन्स्टमा चाहिँ ट्रेड लिने होइन। अब यहाँ हेर्नु, अब यो ट्रेडर जसले पनि सोचिरहेको छ यहाँ भइभरको म्याट्रिक्सहरू सेल गर्छ, यता त सबैजना 95% म्याट्रिक्सहरू सेल गर्छ, यिनीहरूको स्टप लस माथि हुन्छ, म त यिनीहरूको अगेन्स्टमा म ट्रेड लिन्छु, म किन 95% म्याट्रिक्सलाई फलो गरौँ होइन, म त 95%को म्याट्रिक्सलाई म फलो गर्दिनँ, म त बाई गर्छु, 95% म्याट्रिक्समा सेल गर्छु, म 5% म्याट्रिक्सलाई फलो गर्छु, म त यहाँ बाई हान्छु है। लास्टमा तिनीहरूले स्टप लस कहाँ लगाउँछन्? अब यहाँ बाई गरेको स्टप लस कि यो सपोर्ट तल हुन्छ त, यत्रो 160 पिप्सको स्टप लस हुन्छ त? हुँदैन नि त। स्टप लस कहाँ लगाउने? यही तल यसरी लगाउने। मार्केटले के गर्यो तिनीहरूको हेर्नु, प्राइस माथिको रेजिस्टेन्ससम्म पनि आएको छैन, यिनीहरूको स्टप लस मार्केटले के गरिदियो भन्दा उडाइदियो। अब त्यसपछि मैले यहाँ के गरेको थिएँ भन्दा यहाँदेखि यहाँसम्म मैले यहाँ के गरेको थिएँ भन्दा बाई गरेको थिएँ, किनभने मेरो भ्यू गोल्डमा के थियो भन्दा बुलिस नै थियो है। किनभने यता मैले के हेरेँ भन्दा यो बुममा भइभरको यता 99% प्राइस एक्सन ट्रेडरहरू यहाँ के गरेका छन् भन्दा इन्ट्री गरेका छन्, यता 99% आइसिटी ट्रेडरहरू पनि यहाँ लन्डन सेसनमा यहाँ इन्ट्री गरेका छन्। तपाईँहरूलाई मेरो विश्वास लाग्दैन भने तपाईँहरू हिजोको जति पनि गोल्डमा जुन पनि लाइभ स्ट्रिमरहरू स्ट्रिम गरिरहेछन् तिनीहरूको इन्ट्री गर्नु, सबैको गोल्डले स्टप लस अन गरिरहेछ, सबैजना कुन साइड बसेका छन्, सो तपाईँहरू मजाले थाहा हुन्छ। यो मुभमा 99% प्राइस एक्सन ट्रेडर, 99% आइसी ट्रेडरहरू यो यता सेल हानेको छन् भन्ने मैले हेरेँ। किनभने अब प्राइसले फेरि हेर्नु, प्राइसले यो इम्पोर्टेन्ट फेरि यता यो ब्रेकआउट फेलियर हेरेको, ब्रेकआउट फेलियर हेरेर मार्केटले यता ब्रेकआउट दियो, तर यो ब्रेकआउट पनि के गर्न सकेन भन्दा सस्टेन गर्न सकेन। अब यहाँ फेरि ट्रेडरहरू यहाँ के गर्छन् भन्दा सेल गर्छन् नि त, यसरी यता फेरि यो के हुन्छ भन्दा रिइन्ट्री हुन्छ। अब जसले प्रिभियसमा यहाँ के गराएको थियो भन्दा सेल गराएको थियो, तिनीहरूको मार्केटले यहाँ के गर्दाछ त भन्दा यसरी हेर्दा स्टप लस यसरी के गर्दाछ भन्दा हन्ट गर्दाछ है। अब फेरि यो के हुन्छ त, अब यही ट्रेडरहरूको यहाँ के हुने भन्दा अब जसले यहाँ सेल गराएको छन् स्टप लस उडाइरहेछ, यही ट्रेडरहरूको फेरि यो सेम रिटेस्टमा यहाँ के हुने भन्दा यतै क्यान्डल क्लोजमा फोमोमा परेर अथवा रिटेस्टमा के हुने भन्दा सेल इन्ट्री हुने। अब यहाँ फेरि को इन्ट्री गर्छन् त, ए मार्केटको स्ट्रक्चर हेर्दा ओभरअल इन्टरनल स्ट्रक्चर हेर्ने बेला इन्टरनल स्ट्रक्चर त बेरिस छ, अनि प्राइस के भइरहेछ त फेरि प्राइसले यसरी लियो, पुल ब्याक झऱ्यो, यसरी झऱ्यो, फेरि पुल ब्याक झऱ्यो। यहाँ फेरि को गर्छन् त एज रिटेस्टमेन्ट ट्रेड गर्नेहरू सबैजना, मार्केट स्ट्रक्चर ट्रेड गर्नेहरू यहाँ सबैजना के गर्छन् भन्दा इन्ट्री गर्छन्, सेल गर्छन् है। तिनीहरूको टिपी कहाँ हुन्छ त, तिनीहरूको टिपी हुने भनेकै कहाँ हो, यो तलको यो सपोर्टमा हो। लास्टमा यता सबैजना फेरि यहाँ जसले पनि बाई गरेको छन् सबैको स्टप लस के हुन्छ भन्दा तल तल हुन्छ। यसरी मार्केट पहिला पनि मार्केट यसरी झर्दै आइरहेछ, सो स्टप लस खाँदै अझै तल झर्छ भनेर यहाँ फेरि ट्रेडरहरू यहाँ के गर्छन् भन्दा सेल गर्छन्। यता भइभरको ट्रेडरहरू सेल गरिरहेछन्। म तपाईँहरूलाई आइसिटीको चार्टमा पनि बुझाउने छु। सो एटलास सबैको स्टप लस कहाँ हुने हो भन्दा यही माथि माथि हुने हो।
है। त्यही भएर मैले यहाँ के गरेको थिएँ, यिनीहरूको स्टप लसलाई नै मैले ठ्याक्कै टार्गेट गरेको थिएँ र 80 पिप्स मैले के गरेँ भन्दा मजाले मैले के गरेँ भन्दा निकालेँ है। र तपाईँहरूले त्यो बुझ्नु पर्यो, ट्रेड त्यस्तो ठाउँमा लिनु पर्यो जहाँ मेजोरिटी अफ रिटेल ट्रेडरहरू डराउँछन् ट्रेड लिन, र ट्रेड एक्जिट त्यस्तो ठाउँमा गर्नु पर्यो जहाँ मेजोरिटी अफ ट्रेडरहरू रुचाउँछन् ट्रेड लिन, तिनीहरूमा फियर हुँदैन। अब मैले यतै किन यहाँ ट्रेड लिएँ त हेर्नु, म जहिले पनि ट्रेड त्यस्तो ठाउँमा लिन्छु जहाँ मेजोरिटी अफ ट्रेडरहरू डराओस्, buy the fear sell the fear भनेर तपाईँलाई बुझ्नु पर्यो। हेर्नु, त्योभन्दा अगाडि जसले पनि यहाँ बाई गरेको छन्, एज यही सपोर्टमा जसले पनि यहाँ बाई गरेका छन्, एज यो रेजिस्टेन्समा आउनुभन्दा अगाडि नै मार्केटले तिनीहरूको एसएल उडाइदिएको छ भनिसकेपछि अब फेरि यहाँ ट्रेडरहरू त मूर्ख होइन नि त, फेरि यहीँदेखि बाई गर्ने। भर्खर जसले यहाँदेखि बाई गरेको छ स्टप लस भर्खरै उडेको छ, 2-3 मिनट अगाडि भर्खरै स्टप लस हिट भयो भनिसकेपछि अब फेरि इमिडिएट त ट्रेड त लिँदैनन् है, झन् यही सपोर्टमा जहाँदेखि प्रिभियसमा बाई गरेर स्टप लस उडाएको छ। सो अब यता फेरि बाई गर्न यता धेरै ट्रेडरहरू डराउँछन् नि त, तिनीहरू इन्ट्रेस्टेड हुँदैन बाई गर्न। सो मैले यहीँ के गरेँ भन्दा बाई गरेँ। म जहिले पनि त्यस्तो ठाउँमा बाई गर्छु, त्यस्तै एरिया मेरो नेरेटिभ हुन्छ जहाँ मेजोरिटी अफ ट्रेडरहरू एउटा ट्रेड प्लेस गर्न डराओस् क्या, तिनीहरूमा डर होस्, मार्केटले मेरो फेरि बाई गरेँ पहिला जस्तो स्टप लस हिट गर्न सक्छ कि भन्दै त्यस्तो डर होस्। म त्यस्तै नेरेटिभमा म जहिले के गर्छु भन्दा बाई गर्छु र म त्यस्तो ठाउँमा मैले यहाँ ट्रेड एक्जिट गर्छु जहाँ फेरि धेरैजना ट्रेडरहरू ट्रेड लिन रुचाओस्। अब मार्केटले यता हेर्नु, डब्लु प्याटर्नको मार्केटले ब्रेकआउट दिइरहेछ, यो ब्रेकआउटमा फेरि को इन्ट्री गर्छन् त फेरि प्राइस एक्सन ट्रेडरहरू इन्ट्री गर्छन् र जहाँ भयोभरको प्राइस एक्सन ट्रेडरहरू इन्ट्री गर्छन्, आइसी ट्रेडरहरू इन्ट्री गर्छन्, म ट्रेड आफ्नो एक्जिट गरिदिन्छु। सो तपाईँहरूले यो दुईवटा रुल बुझ्नु पर्यो, ट्रेड जहिले पनि त्यस्तो ठाउँमा लिने जहाँ धेरैजना ट्रेडरहरू ट्रेड प्लेस गर्न डराओस्। कसरी डराओस्? प्रिभियसमा पनि मार्केटले ट्र्याप हानेको छ, फेरि ट्र्याप हान्न सक्ला कि भन्ने त्यस्तो डर होस्, ट्र्याप हान्ने डर होस्, स्टप लस हिट गर्ने डर होस्, त्यस्तै ठाउँमा तपाईँहरूलाई जहिले पनि बाई गर्नु पर्यो। Buy the fear sell the फियरलाई तपाईँलाई मास्टर गर्नुभयो भने तपाईँको इन्ट्री एकदम नै मास्टर हुन्छ है, यो तपाईँलाई बुझ्नु पर्यो है। सो ओभरअल मैले यहाँ के हेरेँ भन्दा यता फेरि भयोभरको प्राइस एक्सन ट्रेडरहरू एज यहाँ यसरी हेर्ने भयो, इन्टरनल स्ट्रक्चर हामीले हेर्ने भयो, यता फेरि रिटेस्टमेन्टमा यता भयोभरको प्राइस एक्सन ट्रेडर सेल गर्छन्, फेरि यो ब्रेकआउट पनि सस्टेन गर्न सकेन मार्केटले, एज मार्केट स्ट्रक्चरको पनि ब्रेकआउट दियो, ट्रेन्ड लाइनको मार्केटले यसरी ब्रेकआउट दिइरहेछ है। सो यता भयोभरको फेरि प्राइस एक्सन ट्रेडरहरू यहाँ सेल गर्छन् है, रिटेस्टमादेखि पनि मार्केटले तिनवटा बेरिस क्यान्डल मार्केटले बनाइरहेछ। सो यता भयोभरको प्राइस एक्सन ट्रेडरहरू सेल गर्छन्, स्टप लस कहाँ हुने भन्दा माथि हुने हो। सो मार्केटले झऱ्यो भने पनि मार्केट यिनीहरूको स्टप लस हिट गरेर नै झर्छ भन्ने मेरो भ्यू थियो, त्यही भएर मैले यहाँ के गरेको थिएँ भन्दा बाई गरेको थिएँ। अब हामी आइसिटीको पनि चार्टमा हेऱ्यौँ भने हेर्नु, मार्केटले खालि प्राइस एक्सन ट्रेडरलाई ट्र्याप हान्दैन, जुन ठाउँमा प्राइस एक्सन ट्रेडरहरू इन्ट्री गर्छन् त्यो ठाउँमा आइसिटी ट्रेडरहरू पनि इन्ट्री गर्छन्। ओभरअल हामी यहाँ के हेर्न सक्छौँ हेर्नु, यहाँ एउटा 30 मिनटको ग्याप छ, यो भनेको एउटा के हो भन्दा 15 मिनटको एफबिजी हो। अब यहाँ हेर्नु, एउटा 15 मिनटको ग्याप एउटा 30 मिनटको ग्यापमा आएर प्राइसले यता के बनायो भन्दा 5 मिनटको डिस्प्लेसमेन्ट प्राइसले लगाएको छ यसरी है। यो ग्यापद्वारा मार्केटले यता के बनाएको छ भन्दा पहिले कुरो यो यहाँ हामी के हेर्न सक्छौँ, मैले चार्टलाई यसरी जुम गरेँ। अब यो बुममा हेर्नु भएभरको यता एउटा आइसिटी सेलर्सहरूले पनि यहाँ के गरेका छन् भन्दा सेल गरेका छन् है। सो ओभरअल यहाँ प्राइस मैले के हेरेँ भन्दा यो 30 मिनटको यहाँ ग्याप छ, 15 मिनटको ग्याप छ र यहाँ पनि एउटा के थियो भन्दा 5 मिनटको ग्यापलाई मार्केटले टोटल मार्केटले यहाँ के गर्दा रहेछ भन्दा डिसरेस्पेक्ट गरिदिएको छ, मैले त्यो हेरेको थिएँ है। प्राइस के भइरहेछ टोटल यो ग्यापलाई प्राइसले डिसरेस्पेक्ट गरिदिएको छ। त्यसपछि यता प्राइसले के गरिदियो भन्दा यहाँ एउटा नयाँ 5 मिनटको ग्याप मार्केटले के गरिदियो भन्दा बनाइदियो। भनिसकेपछि यसरी हेर्नु यो 30 मिनट र 15 मिनटको ग्यापद्वारा मार्केटले के बनाइरहेछ भन्दा 5 मिनटको डिस्प्लेसमेन्ट तल लगाइरहेछ। अब हेर्नु एउटा 15 मिनट टाइम फ्रेमको कन्टेक्स्ट के हुने हो भन्दा 3 मिनट हुने हो। सो म के गएँ भन्दा 3 मिनटमा गएँ है। हेर्नु एउटा 30 मिनट ग्यापमा आयो, 15 मिनटको ग्यापमा आयो है। अब त्यहाँदेखि मार्केटले हेर्नु 3 मिनटको पनि मार्केटले सार्प टर्न दिएको छ है। कन्टेक्स्ट टाइम फ्रेममा 15 मिनट टाइम फ्रेमको कन्टेक्स्ट टाइम फ्रेम के हुने, एउटा स्ट्रङ्गेस्ट टाइम फ्रेम 1 मिनटभन्दा पनि 3 मिनट हुन्छ। 15 मिनटको ग्यापमा आएर प्राइसले यहाँ के दिएको छ त हेर्नु, प्राइसले 3 मिनटमा प्राइसले के दिएको छ भन्दा सार्प टर्न प्राइसले दिएको छ। एट लास्ट मार्केटले यो ग्यापद्वारा मार्केटले के बनाइदियो भन्दा 5 मिनटको पनि मार्केटले के बनाइदियो भन्दा ग्याप यसरी बनाइदिएको छ। त्यसपछि प्राइसले यसलाई के गर्यो भन्दा ब्रेक गर्यो, भन्दाखेरि प्राइसले के लियो भन्दा एक्सटर्नल रेन्ज लिक्विडिटी लियो। अब इन्टरनल रेन्ज लिक्विडिटी प्राइसले एउटा एक्सटर्नल लिइसकेपछि प्राइस यता इन्टरनल रेन्ज लिक्विडिटी भन्नाले यो अर्डर ब्लकमा प्राइस आयो। अब यो ओबीमा फेरि ट्रेडरहरू यहाँ के गर्छन् भन्दा सेल गर्छ, किनभने सबै क्राइटेरिया पुगेको छ है। 30 मिनटको ग्यापदेखि 15 मिनटको ग्याप यहाँ छ, त्यो ग्यापमा आएर प्राइसले हेर्नु 15 मिनटको टाइम फ्रेमको कन्टेक्स्ट 3 मिनट पनि मान्दा हुन्छ, 30 मिनट टाइम फ्रेमको कन्टेक्स्ट पनि तपाईँहरूलाई 3 मिनट अथवा 5 मिनट मान्दा हुन्छ। किनभने अब हेर्नु 1 मिनटभन्दा स्ट्रङ्गेस्ट 3 मिनट हुने हो, सो 3 मिनटको कन्टेक्स्ट झन् स्ट्रङ्गेस्ट हुन्छ। सो अब यो दुईवटा ग्यापको कन्टेक्स्ट टाइम फ्रेम तपाईँहरूले 5 मिनट अथवा 3 मिनट तपाईँहरूलाई मान्दा हुन्छ। सो यो कन्टेक्स्ट टाइम फ्रेम यो ग्यापद्वारा जब कन्टेक्स्ट टाइम फ्रेममा ग्याप पनि आयो है, सो अब यहाँ के गर्छन् त प्राइसले अब यो एक्सटर्नल लिइसकेपछि यो इन्टरनल रेन्ज लिक्विडिटी प्राइसले लियो भने यो अर्डर ब्लकमा धेरैजना आइसी ट्रेडरहरू यहाँ के गर्छन् भन्दा सेल गर्छ, किन सबै क्राइटेरिया पुगेको छ क्या यहाँ सेल हान्ने है। ओभरअल मार्केटले मार्केट स्ट्रक्चर सिफ्ट पनि मार्केटले यता दिएको छ। हेर्नु यता यो लाइनमा के भएको छ त भन्दा मार्केट स्ट्रक्चर सिफ्ट पनि मार्केटले यता दिएको छ। सो अब मार्केट स्ट्रक्चर सिफ्ट भइसकेपछि आइसिटीको मार्केट स्ट्रक्चर सिफ्ट यता भएको छ है, यो लाइनमा एमएसएस भएको छ। सो मार्केट स्ट्रक्चर सिफ्ट भयो, त्यसपछि के छ भन्दा यहाँ डिस्प्लेसमेन्ट दिएर नै एमएसएस भएको छ। त मार्केट स्ट्रक्चर सिफ्ट भएर पहिले कुरो सबैजना बेरिस गइदिन्छन्, एउटा मार्केट स्ट्रक्चर सिफ्ट भइसक्यो। ओभरअल यहाँ के छ डिस्प्लेसमेन्ट पनि छ। जो मार्केट स्ट्रक्चर सिफ्ट भएर डिस्प्लेसमेन्टदेखि कन्टेक्स्ट टाइम फ्रेममा पनि एउटा ग्यापको फर्मेसन भयो। त्यसपछि प्रायले एउटा एक्सटर्नल रेन्ज लिक्विडिटी लियो, एक्सटर्नल रेन्ज लिक्विडिटी लिएर इन्टर्नल जुन यो अर्डर ब्लकमा आउने बित्तिकै यहाँ फेरि यसरी के भएको छन् भन्दा सेल, यसरी मार्केटले कत्रो मजाको क्यान्डल बनाएको छ। त्यसपछि फेरि यो एउटा अर्डर ब्लकद्वारा मार्केटले यहाँ के बनाइदियो भन्दा एउटा ब्रेक अवे ग्याप बनाइदियो। अब ब्रेक अवे ग्यापमा यो फोर्थ क्यान्डलमा इन्ट्री हुन्छ। सो यता भएभरको यता फेरि आइसी ट्रेडरहरू यहाँ के गर्छन् भन्दा इन्ट्री गर्छन्। यो मुभमा हामीलाई थाहा छ भएभरको प्राइस एक्सन ट्रेडरहरू यहाँ सेल गरेका छन्, तर यो मुभमा के छ त भन्दा भएभरको आइसी ट्रेडरहरू पनि यहाँ सेल गरेका छन्। अब जसले पनि यहाँ सेल गरेको छ यो अर्डर ब्लकमा, तिनीहरूको कहाँ हुने भन्दा स्टप लस कहाँ हुने भन्दा यो यसरी हुने, यो हाई भन्दा माथि, किनभने अब यो प्रोटेक्टेड हाई भइदिन्छ नि त। कुनै पनि ग्यापद्वारा नयाँ ग्याप तल मार्केटले लगायो भने यो माथिको हाई के भइदिन्छ भन्दा प्रोटेक्टेड हाई भइदिन्छ। सो प्रोटेक्टेड हाईमै स्विङ हाईमै के हुने भन्दा आइसी ट्रेडरको के हुने भन्दा स्टप लस हुने हो। सो यहाँ के गर्छन् भन्दा सेल गर्छन् यो अर्डर ब्लकमा आउने बित्तिकै। एसएल कहाँ हुन्छ त यो माथि हुन्छ है। टिपी कहाँ हुन्छ भन्दा एज यही लिक्विडिटी यहाँ हेर्न सक्नुहुन्छ, यो स्विङ लो, स्विङ लो के हुने भन्दा डाउन ट्रेन्डमा स्विङ लो नै के हुने भन्दा लिक्विडिटी पुल हुने हो। यहाँ के छ त लिक्विडिटी छ र यही के हुने भन्दा ड्रोन लिक्विडिटी हुने हो, किनभने पिडिआर त यही मात्रै हो नि त है। यहाँ कुनै त्यस्तो अर्डर ब्लक छ त यो प्राइस एक्सनमा छैन, कुनै पनि ग्याप छ छैन। सो पिडिआरए त यही हुने हो नि त, यही स्विङ लो लिक्विडिटी पुल, कि प्राइसले यसलाई इन्काउन्टर गरोस्। सो यो आइसी ट्रेडरको यो के हुन्छ भन्दा यसरी यो के हुन्छ भन्दा यसरी यो टिपी हुन्छ है। तिनीहरूको ड्रोन लिक्विडिटी नै के हुने भन्दा टिपी हुने। यो एउटा इन्ट्री यहाँ हुन्छ। अब जसले यहाँ एउटा ब्रेक अवे ग्याप पछि यहाँ के गरेका छन् भन्दा इन्ट्री गरेका छन् है, जसलाई धेरै कन्फर्मेसन चाहियो अर्डर ब्लकमा आएर पनि जसले ग्याप खोजिरहेछ, फोर्थ क्यान्डलमा जसले इन्ट्री गरेको छ, जसले यो लिक्विडिटी है यो लिक्विडिटी पुलहरूलाई जसले एम गरेको छ, तिनीहरूको स्टप लस कहाँ हुने, यो यसरी हाई माथि यसरी हुने। एटलास मार्केटले हेर्नु, अब यसरी बुझौँ मार्केटलाई मैले तपाईँलाई जहिले पनि के भनेको छु, एउटा एक्सपिरियन्स ट्रेडरको स्टप लससँग मार्केटलाई फाइदा हुन्छ। अब जुन पनि हेर्नु एक्सपिरियन्स ट्रेडर जसले पनि अर्डर ब्लकमा सेल हानेको छ, प्राइस लगभग 70% एउटा टिपीसम्म प्राइस झरिसक्यो भनिसकेपछि अब सबैले थाहा छ जसलाई एक्सपिरियन्स छ तिनीहरूलाई ब्रेक इभन, सबैको ब्रेक इभन एसएल के भइदिन्छ भन्दा यहाँ आइदिन्छ है, किनभने 70% प्राइस झरिसक्यो, सबैले आफ्नो ब्रेक इभनमा आफ्नो स्टप लसलाई सेफ पार्छन्। अब यता जसले पनि यहाँ सेल गरेको छ aiming for this liquidity pool, यहाँ हाम्रो दुईवटा के छ लिक्विडिटी पुल छ, मार्केट स्ट्रक्चर सिफ्ट भइसकेको छ है। सो अब तिनीहरूको पनि एसएल कहाँ हुने, अब तिनीहरूको एसएल त कहाँ हुन्छ भन्दा यहाँ यसरी हुन्छ है। सो मार्केटले के गर्यो दुवै ट्रेडर, अब जसले पनि यहाँ अर्डर ब्लक जसले सेल गरेको छ यसको ट्रेलिङ एसएल उडाएर, अब जसले यो अर्डर ब्लकदेखि जसले वेट गरिरहेको छ यो अर्डर ब्लकदेखि पनि मार्केटले ग्याप बनाओस् है, त्यसपछि म सेल गर्छु। अब जसले पनि यो ब्रेक अवे ग्यापमा जसले पनि यो फोर्थ क्यान्डल है मा सेल गरेका छन् तिनीहरूको एसएल यहाँ हुने, मार्केटले के गरिदियो दुवैको एसएल मार्केटले यहाँ उडाएर त्यसपछि मार्केट के भएको छ भन्दा तल झरेको छ। हो मार्केट स्ट्रक्चर सिफ्ट त भयो। अब मार्केट यसरी बुझ्नु, ए मार्केटले त मार्केट स्ट्रक्चर सिफ्ट पनि मार्केटले दियो, त्यसपछि हेर्नु मार्केटले त यति माया गरेर 30 मिनटको ग्यापदेखि 15 मिनटको ग्यापदेखि मार्केटले कन्टेक्स्ट टाइम फ्रेममा पनि ग्याप दिइरहेछ। मार्केटले यति माया गरेर मार्केटले हेर्नु एक्सटर्नल रेन्ज लिक्विडिटीदेखि इन्टर्नल रेन्ज लिक्विडिटीमा पनि मार्केट यति माया हेर्नु कति माया मार्केटले हेराएको छ। त्यसपछि मार्केट हेर्नु यो अर्डर ब्लकमा आएर पनि मार्केटले ग्यापको पनि फर्मेसन बनाएर यसलाई प्रोटेक्टेड हाई बनाइदियो, अझै मार्केटले कति माया हेराइरहेछ। तर मार्केटले यदि तपाईँलाई माया हेराइरहेछ, मार्केटले तपाईँलाई भनिरहेछ बाबु हेर म तिमीलाई इन्ट्री गर्न राम्रो राम्रो टाइम दिन्छु है, मार्केटले तपाईँलाई माया गरिरहेछ भने तपाईँ ट्र्याप हुने एकदम नै चान्सेस छ भनेर चाहिँ बुझ्नु पऱ्यो है। ओभरअल अब सबैको स्टप लस मार्केटले के गर्दैछ भन्दा हिट गर्दैछ है। ओभरअल एमएसएस भइसकेपछि मार्केट त झर्छ, तर मार्केटले जति पनि माया गरेर आफ्नो माया ममता हेराएर जति पनि यहाँ प्राइस एक्सन आइसी ट्रेडरहरूलाई मार्केटले यहाँ बोलाएको छन् तिनीहरूलाई ट्र्याप हानेर नै मार्केट के हुन्छ भन्दा तल झर्छ। त्यो पनि हामीलाई के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। फाइनेन्सियल इन्स्टिट्युसन्सको लागि एउटा आइसी ट्रेडरको स्टप लस पनि लिक्विडिटी हो, एउटा प्राइस एक्सन ट्रेडरको स्टप लस पनि लिक्विडिटी हो। ओभरअल फेरि हामी प्राइस एक्सन चार्टमा जाँदा यहाँ मार्केटले के गर्यो त हेर्नु सबै, अब जसले पनि यहाँ फेरि सेल गरेका छन्, ए यो ब्रेकआउट पनि सस्टेन गर्न सकेन, अब जसले पनि लिक्विडिटी हेरेर यहाँ बाई गर्नेहरू ट्र्याप ट्रेडिङ गर्ने स्टप लस त खायो, अब यहाँ सबै लिक्विडिटी ट्रेड गर्नेहरू ट्र्याप ट्रेडिङ गर्नेहरूको यो फेरि रिइन्ट्री हुन्छ, स्टप लस कहाँ हुने माथि हुने, तिनीहरूको पनि स्टप लस यसरी उडाइदियो। सो ओभरअल यो मुभमा त भएभरको हामीले के बुझ्यौँ त यो मुभमा भएभरको प्राइस एक्सन ट्रेडरहरू पनि छन्, भएभरको एउटा आइसी ट्रेडरहरू पनि छन्, लास्टमा तिनीहरूको स्टप लस उडाएर प्राइस के भयो भन्दा आफ्नो इन्टरनल डाउन स्ट्रक्चर प्राइसले के गर्यो भन्दा लगाएको छ है। सो तपाईँ पनि यसरी बुझेर ट्रेड लिनु पर्यो है।
तपाईँलाई एटलास्ट तपाईँ अहिले जति पनि स्ट्राटेजीको पछि भाग्नु, तपाईँलाई एटलास्ट म जस्तो तपाईँहरूलाई एनालाइसिस गरेर ट्रेड लिनु नै पर्छ, किनभने जति पनि एउटा सक्सेसफुल ट्रेडरको मुखदेखि तपाईँहरूले त्यही सुन्नुहुन्छ। इभन हेज फन्ड म्यानेजर जसले बिलियन्स अफ डलरमा ट्रेड गर्छन्, जसको बाई सेल गरेर नै मार्केट हल्लिन्छ, तिनीहरूले आफै भन्छ फोकस अन साइकोलोजी है। तिनीहरूको मुखदेखि कहिले सुन्नु भएको छ फोकस अन यो स्ट्राटेजी, यो इन्ट्री मोडल सेटअप, की लेभल, यो त तपाईँहरूले त्यस्तो सुन्नु भएको छ? सुन्नु भएको छैन। जसले मार्केट हल्लाउँछ त्यसले आफै भनिरहेछ फोकस अन साइकोलोजी। साइकोलोजीमा फोकस गर्नु न त। कुनै पनि रिटेल ट्रेडरले भनिरहेछ जसको बाइसेल गरेर मार्केटै हल्लिँदैन है। अब एउटा इन्स्टिट्युसन्सले आफै भन्छ फोकस अन साइकोलोजी, सो साइकोलोजीमा फोकस गर्नु पर्यो। अब साइकोलोजी मात्रैले हुँदैन, साइकोलोजीमा मनी म्यानेजमेन्ट, रिस्क म्यानेजमेन्ट तिनवटा कुरो मास्टर गर्नु, you will be a consistent trader है।